सबै कुखुराले छरेर सत्यानाश पार्छ आएको साथीहरू। मकैको भात एक कागती भइहाल्यो, टमाटरको अचार, खोर्सानी अनि सिस्नु। सिस्नु चाहिँ कस्तो भयो अड्केर मर्छन् होला हौ। ल सुँगुरको घुसरी छ हात। यति पैसा आउँछ, यति पैसा। Hello, good morning everyone, welcome back to my channel and another video. अहिले चाहिँ बिहानको कति हेर्नै पर्ने हुन्छ क्या, जहिले 8 बज्न लागिसकेको छ साथीहरू। अनि म चाहिँ यहाँ जङ्गलको आधी बिचमा आएर बसिरहेको छु, चारो खोज्न आएको हो खासमा चाहिँ साथीहरू। अहिले चाहिँ अनि घाम भर्खर भर्खर झुल्किँदैछ, भन्दा नि अघि नै झुल्किसक्यो हो। म चाहिँ यहाँनिर अलिक शीतलमा बसिरहेको हो, डोको यहाँ राखेर सिस्नो टिप्न आएको क्या साथीहरू होइन। यस्तो घनघोर जङ्गलमा आएर चाहिँ म चाहिँ अब डर पनि लाग्छ बेला बेला, यति बिहान बिहान म चाहिँ किन आएको होला जस्तो हुन्छ। अनि मैले चाहिँ सिस्नो बिहान न त दिउँसो टिप्यो, आज त किन बिहान आएँ भन्नुहुन्छ भने सिस्नुको तरकारी खान मन लागिरहेछ क्या मलाई सिस्नु, त्यही भएर आएको। चिसो जाडो भइरहेछ अनि यहाँनिर बसिरहेको आधी बिचमा, घर त ऊ कहाँ पल्लो डाँडामा छ कहाँ छ कहाँ होइन। अनि चराहरू चङचङ चिङचिङ कराइरहेछ, सुनिरहेको छु म, सुनिरहेको छु। गला पनि चिसो चिसो भयो। अनि चारो खोज्ने हो साथीहरू, चारो टिप्ने हो मजासँगले, अनि टक्कैसँग घर जाने हो सिस्नो केलाएर मकैको भात हानिदिनु पऱ्यो भनेर हो क्या साथीहरू। खासमा गाडी के भइरहेछ, मैले चाहिँ बिहान खाजा साजा पनि केही खाएन, मैले चाहिँ तातो पानी खाएँ अलिकति, अनि अरू त केही खाएन। त्यो साथीहरू अछु कस्तो चिसो जाडो भएको क्या साथीहरू होइन। सो त्यही हो। अनि अहिले एकछिनलाई चाहिँ छुट्टी, म चाहिँ अब जान्छु यहाँनिर बाटै बाटो जाने हो, उहाँ खोल्सीमा पुगेर त्यता चारो खोज्ने हो अनि आउने हो साथीहरू है त। साथीहरू म चाहिँ सिस्नो खोजेर अघिकै ठाउँमा आएर छु, अघि त्यहाँनिर त बसेको। यो चाहिँ हाम्रो खोरहरू खोइ बाख्रा लगाएको छैन, घर चाहिँ माथि डाँडामा हो साथीहरू, त्यो बारी भएको ठाउँमा जानुपर्ने यताबाटै। भोकले फाँक भइसक्यो, गाह्रो छ नि हो साथीहरू, गाह्रो छ। मैले चाहिँ आज पन्जा ल्याउनु बिर्सेछु, त्यस्तै फेरि सिस्नुले त थोरै चिलेको होइन। ए सिस्नो चाहिँ एक डोकै भनौँ न। मऱ्यो, कपाल पनि छोप्न बिर्सेछ थोरै, कपालमा यो झोर पसेन एक भारी। टोपी पनि थियो यो सर्टको, तर लाउनै बिर्सेछ, नाटकै बेसी छ मेरो चाहिँ। टोपीमा त एक भारी। गाह्रो छ हो साथीहरू, गाह्रो। अब यहाँ 10 मिनट जति 10 मिनट के बस्छु, भोक लाग्दैछ, 5 मिनट जति बस्छु अनि जान्छु साथीहरू। घारी घारीमा हेर्नु न डोकोभरि झोरै झोर भरिएर सबै आम्बो हेर्नु यस्तो राम्रो डुकुलेको छु कि यस्तो मिठो सिस्नो पकाएर खाइन्छ कि आज मकैको भातसँग। त्यही प्लान गरेर आएको साथीहरू बिहान बिहान, नत्र दिउँसोतिर जानु भनेर सोचिरहेको थिएँ मैले चाहिँ, त्यही सोचेर हो साथीहरू। ल है त साथीहरू, एकछिन म बस्छु कि अनि त्यस पछाडि जान्छु घर। घर चाहिँ त्यहाँ हो, जानुपर्ने यतै यस्तो घुमेर एक घन्टा नै किन भन्नु, आधी घन्टा त पुरै लाग्छ साथीहरू। साथीहरू मैले चाहिँ खाना साना सबै रेडी बनाएँ घरमा, अनि बाख्रा खेतमा आएको हेर्नु न, भोक लागिरहेको छ, भात खानु पनि नपाई। अब भात खाएर खेतमा आउँ भन्यो भने फेरि खाँदा ओर्दा ढिला भइहाल्छ, बाख्रा काको कराइछ नि त। अहिले चाहिँ कति 12:30 बजिसकेको छ साथीहरू। त्यही भएर यिनीहरूलाई पहिला पुऱ्याइदिउँ न त भनेर आएको। सानो सानो नलानु पर्ने भन्ने बाख्राहरू पनि सबै आएको छन्, यिनीहरू जङ्गलतिर अड्केर मर्छन् होला हौ। ल अहिले चाहिँ सिस्नो केलाएर टक्कसँग मकैको भात पकाएर छोडिआएको छु। कतिखेर पुगेर खानु जस्तो भइसक्यो, भोक लागिसक्यो नि त। म चाहिँ कस्तो भने आज मेरो मनपर्ने खाना मैले पकाउनेवालामा छु है भनेर सोचेँ भने मैले बिहानदेखि नै म खाजै नखाइ बस्छु क्या, मेरो चाहिँ बानी जस्तै हो, खानै मन लाग्दैन। त्यही हो बिहान पनि त्यही भएर खाजा नखाएको मैले, सिस्नो र मकैको भात खानु भनेर। ल यहाँनिर चाहिँ एसी जस्तै हो क्या साथीहरू, चिसो, उता यस्तो घाम लाग्छ, यहाँनिर चाहिँ 24 घन्टा घामले भेट्दैन, चिसो हुन्छ। ल ए आमामामा ल लड्ला अनि यिनीहरू त फेरि लडेर भए मर्ला। ल यस्तो भिड छ यहाँ लडेर। ल ल ल ल यस्तो खालको फुल चाहिँ जतातता फुलिरहेको छ। अझ भोलि ल्या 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 है ल ल। यो साथीहरू यस्तै यस्तै दिनहरू बितिरहेको छ। यस्तो धुलो उड्छ कि यिनीहरूले यस्तो धुलो उडाउँदै हिँड्छ, आफू धुलोमा आफू चाहिँ पछाडि बस्नुपर्ने हुन्छ। ल ल ल साथीहरू म चाहिँ घरमा आइसकेपछि बाख्रा लगाएर कोदो सुकाएको यता सबै सबै कुखुराले छरेर सत्यानाश पार्छ क्या। म चाहिँ भात खान लागेको साथीहरू, मकैको भात एक कागती भइहाल्यो, टमाटरको अचार, खोर्सानी अनि सिस्नो। सिस्नो चाहिँ कस्तो भयो भने साथीहरू हरियो देखेन, किनभने यो मैले पकाएर मैले छोडिआएँ नि त, पकाउनु बित्तिकै खानु पर्थ्यो, छोपेर राखेर छोडिआएको त यस्तो पुरै उयो भएछ क्या, के भन्छ कलरै चेन्ज भएछ टक्कै। अब भात खाने है त साथीहरू। मेरो लुगा चाहिँ साथीहरू होइन, मैले यो लुगालाई 2 दिन भइसक्यो, 3 दिन भइसक्यो, बुढोले कराउनु भएर त्यो कस्तो लाटी जस्तो लुगा लगाएको भन्नु हुँदैथ्यो क्या। यो चाहिँ सेन्डु हो क्या, मैले भित्र त्यो अर्को कपडासँग लगाएको थिएँ, अनि मैले लुगा फेर्दा पनि फेरि यो धेरै खुल्ला छ यता जाडो हुन्छ भनेर मैले नखोलिकन त्यसकै माथि यो लगाएको, कस्तो लाटी जस्तो देखियो भन्नु हुँदै थियो क्या, कराउनु हुँदै थियो। सिस्नु, ओ my God, मलाई चाहिँ यस्तो लामो लामो सोरा सोरावालै मनपर्छ क्या साथीहरू होइन। आमामा कति मिठो है लै लै। टमाटरको अचार तातो तातो छ, जस जाडो हुँदै थियो तर म चाहिँ अहिले भर्खर बाख्रा लाएर आएको नि त, अनि अलिअलि पसिना होला, तर एकछिन बसेपछि पसिना उभाउँछ। सिस्नो यस्तो खाले मलाई मनपर्छ क्या, यसरी लामो लामो यसको डुकु टिपेर ल्याउनु अनि दालमा यसरी क्या, एकदम बोडीको दालमा र गहतको दालमा बेसी मिठो हुन्छ, मासमा पनि मिठो हुन्छ, तर धेरै धेरै मिठो चाहिँ बोडीको दाल र गहतमा मिठो हुन्छ साथीहरू। कतिपय साथीहरूले त यस्तो हाल्नुहुन्न नि त, बोडीहरू यस्तो हाल्नुहुन्न, हाम्रोमा कहिले काहीँ नहाली पनि खान्छौँ, हालेर पनि मिठै लाग्छ। यसरी घाम ताप्दै ताप्दै, यसरी घाम ताप्दै ताप्दै आफूलाई मन परेको खानेकुरा खान कम्ती मिठो हुन्छ। अहिले चाहिँ 1 बजे 1:30 पो हुन लागिसक्यो मैले साथीहरू, बिहानदेखि खाजा केही नखाइकन अहिलेसम्म म चाहिँ भातको रास पनि थोरै होइन। अझै भकमिलो टिपेर ल्याउनु भनेको थिएँ, ढिला भयो भ्याइन। अनि उता पर छ भकमिलो, यस्तो सिस्नोमा यस्तो मिठो हुन्छ महादा, हाम्रो भाषाले महादा भन्छ। सिस्नो धेरै मिठो भयो, तर यो हेर्दाखेरि अलिक हरियो देखिएन क्या, अघि हरियो देखिँदै थियो, ठ्याक्क छोपेर बाख्रा लाउनु हतार भएर गएँ, बफ्फिएछ क्या। मिठो चाहिँ एकदम मिठो, तर हरियो देखिन, त्यो पनि केही छैन। अब यति खाएपछि बेलुका पनि भात खाइन्न, म त कहाँबाट आँटोस् र खानु भन्नुहुन्थ्यो होला होइन। यति खाएपछि साँच्चीकै आँट्दैन। 1:30 बजीतिर यत्रो खायो, अन्त 5 बजीतिर रात परिहाल्छ।
साथीहरू अहिले चाहिँ म सुँगुरको खोरमा छु ठ्याक्कै, तपाईँ देख्न सक्नुहुन्छ। सुँगुरको घुसरी छ हात। यति पैसा आउँछ, यतिकै पैसा आउँछ अरे नि त। त्यही हो। यहाँको चाहिँ मैले सब खनेर तल पठाइसकेँ, अनि यो खन्दै गरेको हो। यहाँनिर चाहिँ मेरो चाहिँ सुँगुर तिनवटा थियो नि त साथीहरू होइन, एउटा चाहिँ बेचेको, त्यसको पैसा आउनु आउनु आँटेको छ, दुईवटा छ। अब यिनीहरू पनि 2-4 महिना पछाडि बेच्ने बेला हुन्छ। ऊ जस्तो मधेसतिर जस्तो बढ्दैन क्या यताको लोकल सुँगुरहरू, मिठो चाहिँ बबाल मिठो हुन्छ, दाम पनि ठिक ठिकै हुन्छ। अनि जे होस् गरेर चाहिँ यहाँ त्यो मल पनि भयो होइन। तर सुँगुरको गुजरी अब यो चारो पकाउँदै हो फेरि यहाँनिर, यहाँ घरिघरि आगो फुक्दै चारो पकाउँदै, ला आगो त कत्रो बलेको, आगो फुक्दै चारो पकाउँदै सुँगुरको लिदी खन्दै हो क्या साथीहरूमा चाहिँ होइन। अब ठक्कैसँग चारो पनि पकिसक्छ, लिदी पनि सोरिसक्छु। त्यो एउटा एकपट्टिको चाहिँ हुँदै गर्छ, यताको चाहिँ हुँदै गर्छ, उतापट्टिको चाहिँ सोरिछु। अनि टक्कैसँग आनन्द नुहाउने हो, उपर खुटी लाएर बस्ने हो साथीहरू होइन भनेर भनिन्छ, तर उपर खुटी लाउनु त त्यस्तै हो। तर बेलुका भयो, नुहाउनु पो सक्छु कि सक्दिनँ, गाह्रो छ, निर्धो दुब्लो मान्छे म फेरि होइन। साथीहरू हेरौँ के हुन्छ। अहिले बज्यो कति भन्नुहुन्छ भने 2:30 ए 3:30। हाम्रो त्यो चाहिँ 3:30 बजी नै उहिले घामले छोडिसक्यो क्या। हाम्रो अलिक पुच्छरमा छ क्या घर गहिरामा, एउटा डाँडा छ हाम्रो घरमा माथि, त्यो डाँडाले छेकिहाल्छ। त्यही हो, दिनहरू चाहिँ मेरो यस्तै बित्दैछ। कत्रो अघि एक थाल मकैको भात र सिस्नु खाएको त पच्न लागिसक्यो त है। सबै सुँगुरको घुमै गु बनाउँदैछु क्या। त्यही हो, जिन्दगीहरू यस्तै बित्दैछ। साथीहरू चारो रेडी भयो।